बंगलादेशको राजधानी ढाका सहित विभिन्न स्थानका विद्यार्थीहरू सडक आन्दोलनमा उत्रिएका छन्। बंगलादेशका विभिन्न विश्वविद्यालयका हजारौं विद्यार्थीहरूले ठाउँ ठाउँमा र्याली सहित सडक आन्दोलन चर्काएका छन्। सरकारी जागिरका लागि व्यवस्था गरिएको आरक्षण खारेजीको माग गर्दै आन्दोलनरत विद्यार्थीहरूले विरोध प्रदर्शन चर्काएपछि बंगलादेश अशान्त बनेको छ। आन्दोलनको क्रममा झडपमा परी 6 जनाको मृत्यु भएको छ, जसमा 3 विद्यार्थीको ज्यान गएको छ। साथै सयौं प्रदर्शनकारी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि देशभरका सबै स्कुल र विश्वविद्यालय अनिश्चितकालका लागि बन्द गरिएको हो। बंगलादेशको आरक्षण कोटा र विवाद के हो? बंगलादेशमा सरकारी जागिरमा विभिन्न समूहलाई लक्षित गरी 56% आरक्षण कोटा छुट्याइएको छ, जहाँ सन् 1971मा पाकिस्तानबाट बंगलादेशलाई स्वतन्त्र बनाउने आन्दोलनमा लडेका व्यक्तिको सन्तानका लागि 30%, महिलाका लागि 10%, जनसङ्ख्याको आधारमा जिल्लाका लागि 10%, अल्पसंख्यक जातिका लागि 5% र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई 1% छुट्याइएको छ, जसका कारण 44% मात्र खुल्ला प्रतिस्पर्धा हुने गर्छ। सन् 1972देखि लागू यो कोटा प्रणाली सुधारको माग गर्दै पटक पटक विरोध प्रदर्शन हुँदै आएको छ। शेख हसिना नेतृत्वको सरकारले सन् 2018मा आरक्षण प्रणाली खारेज गरेको थियो, तर गत जुनमा त्यहाँको अदालतले आरक्षण कोटालाई पुनर्स्थापनाको आदेश दिएपछि जुलाई 1 तारिकदेखि विद्यार्थीहरू फेरि आन्दोलित भएका हुन्। पुनः बंगलादेशको उच्च अदालतले आरक्षण प्रणालीलाई गत साता निलम्बन गरेको थियो, तर यो प्रणाली स्थायी रूपमा नै खारेजीको माग गर्दै विद्यार्थीहरू विरोधमा उत्रिएका हुन्। यस सम्बन्धी मुद्दामा आगामी अगस्त 7 तारिकमा सुनवाई हुने भएको छ। आरक्षणको विरोधमा उत्रिएका विद्यार्थी र सत्तारूढ आवामी लीगको भातृ संगठन बंगलादेश छात्र लीग बीच देशका विभिन्न स्थानमा हिंसात्मक झडप भइरहेका छन्, जसले गर्दा प्रधानमन्त्री हसिनामाथि नै दबाव बढ्दै गएको छ। चौतर्फी दबाव बढिरहेको अवस्थामा सत्तारूढ दलबाटै प्रतिकार हुनुले आन्दोलनले हिंसात्मक रूप लिएको टिप्पणी भइरहेको छ। यसैबीच प्रदर्शन चर्किँदै गएको अवस्थामा ढाकास्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई आफू बसेको स्थानमा बाहिर ननिस्किन सचेत गराएको छ। दूतावासले बुधबार सूचना जारी गर्दै नेपाली विद्यार्थीलाई आफू बसेको स्थानबाट बाहिर ननिस्कन भनेको हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।